नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले म सङ्खुवासभाको यो ठाउँको नाम फेरि मैले तुमलिङटारमा छु। अहिले यहाँ पछाडि देखिरहनु भएको छ मकालु रिसोर्ट। हाम्रो अहिले यो सङ्खुवासभाको तुमलिङटारको बसाइ यही रिसोर्टमै भइरहेको छ। र अहिले यहाँ बद्री बहादुर चलचित्रको केही दृश्यहरू, यही होटलभित्रका दृश्यहरू हामी खिच्दैछौँ। मैले बद्री बहादुरको काठमाडौँदेखि हाम्रो सिन्धुली, खुर्कोट, सप्तकोशी अनि कहाँ कहाँ गयो, बर्दिवास, लान, तुमलिङटार, मनोकामना हुँदा हुँदै अब म सङ्खुवासभाको तुमलिङटारमा आइपुगेको छु। अब तुमलिङटारमा यहाँ सुटिङमा के के हुँदैछ अब हेर्नु होला। अब म तपाईँलाई देखाउँदै जानेछु भित्र कसले के के गर्दैछन्, के सिन हुँदैछ, कसले के गर्दैछ, कोही खाना खाँदैछ कि खाजा खाँदैछ कि। अहिले दिनको 2 बज्यो। त्यो सब म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। र एउटा कुरो, मोबाइल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। म दिनका दिन भिडियो हालिरहेको छु, तपाईँहरूले पनि सब्सक्राइब त गरिदिनु पऱ्यो नि, होइन? खाइल्याउनुहोस्। आरामै।
आरामै हो त।
यो घर तपाईँहरूको
हाम्रो यहीँ हो।
कुरिन के अरे तुमलिङटार, सङ्खुवासभा तुमलिङटार होइन त?
तुमलिङटार। सभा तुमलिङटार।
बद्री बहादुर।
के हेर्नु बोलाएको अरे मलाई? नानी, म त त्यतिकै तेरो कुरा भर गरेर राम्रो सुन्दै नसुनी पो आएँ। ओहो, क्रस गर्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ। दाइ एकछिन है। हामी बसिरहेको होटल यही नै हो, सङ्खुवासभाको तुमलिङटार। यो एयरपोर्टको छेउमा रहेको छ। रिसेप्सनमा यो कोही हुनुहुन्न। हामीले हिजो पनि होल नाइट यहीँ नै सुटिङ गरेका थियौँ। म आफै आएँ मेरो मोबाइलमा। केही कलाकारहरू यहाँ हुनुहुन्छ। बद्री बहादुरको सुटिङ एकदम युद्ध स्तरमा भइरहेको छ सङ्खुवासभाको विभिन्न ठाउँहरूमा। यसमा तपाईँहरूले विभिन्न हाम्रो देशको रमणीय स्थलहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। यसमा हाम्रो छायाङ्कन भएको स्थानहरूमा काठमाडौँ अनि सिन्धुलीको धेरै ठाउँहरू जस्तै रातोमाटे, खुरकोट, अनि त्यसपछि पूर्वको हाम्रो सप्तकोशी, लाहान, बर्दिवास, त्यो हुँदाहुँदै हामी धरान, धनकुटा, हिले, गुराँसे हुँदै हामी सङ्खुवासभाको तुमलिङटारमा छौँ अहिले। पछि हामी खाँदबारी पनि जानेछौँ। अब हेरौँ अन्त को के गर्दै हुनुहुन्छ। के छ भाइ, ठिक छ? म एकछिनमा खान्छु है। हेलो, आरामै?
आरामै हजुर।
उहाँ हुनुहुन्छ हाम्रो मकालु रिसोर्टको साउजी। साउजी नमस्ते।
नमस्ते।
तपाईँ मोबाइल टिभीमा हुनुहुन्छ?
एकदमै हिसाब हेर्दै हुनुहुन्छ, घाटालाई फाइदा हो भनेर भयो क्या।
होइन, यो मैले चाइनिज ल्याङ्ग्वेज पढ्दैछु थोरै।
चाइनिज ल्याङ्ग्वेज तपाईँ चाइनिज पढ्दै हुनुहुन्छ?
हजुर, सिक्दै
यहाँ अलिक बढी चाइनिज मान्छेहरू आउँछ क्या हो?
3-4 महिना लगभग लगभग खाएको
यो अहिले चाइनिजहरूको सिजन।
अहिले चाहिँ अफ सिजन हो।
चाइनिज भाषा कतिको आउँछ तपाईँलाई?
म भर्खर 4-5 दिन भयो
यहाँ तुमलिङटार क्या, तुमलिङटार।
हो र?
हजुर।
चाइनिजमा म खाना खानु पऱ्यो भने के भन्नुपर्छ?
ओहो, अब अप्ठ्यारो भयो। मैले चाहिँ एबिसिडी सिक्दैछु।
ए तल माथि 10-12 किलोमिटर।
ए यसलाई के भन्छ एबिसिडीलाई?
एमा आ भन्छ,
ए यसलाई आ भन्छ। आ भने चाहिँ ए, बी भने चाहिँ
ए सुटिङ भड्का बिजी।
बी भनेको अप्ठ्यारो,
अप्ठ्यारो छ हो र?
यता उता पनि
बी भनेको प,
ए आँप हुँदो रहेछ हाम्रो नेपाली खाने आँप। चाइनिजमा ए र बी भने नि आँप,
एबी भने आ
अब चाहिँ चार
आँप, ए र बी भने आँप, सी र डी भनेपछि केरा हो क्या छ?
त्यस्तो हुँदैन। सी भनेको च हो, डी भनेको त हो, हजुर त्यस्तो हुँदैन,
सबै सकिरहेको
ए
फरक छ फेरि,
ल ल, उहाँ हुनुहुन्छ हाम्रो काभ्रेली साथी,
अलिक फरक छ फेरि।
गोल्ला उता त्यो बनाउनलाई साथीलाई भन्नु कि बनाउनु।
हाम्रो अन्जु दिदी खाना खाँदै हुनुहुन्छ। उहाँ मेरो बद्रीबहादुरमा मेरो आमाको भूमिकामा हुनुहुन्छ, मतलब मेरो बद्री के अरे बद्री बहादुरको आमा।
त्यो बेला चाहिँ त्यो निकालेर भएको नानालाई भन्छु त्यो बेला।
हाम्रो राजीवजी फोनमा व्यस्त हुनुहुन्छ। मदन दाई पनि गम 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 खाइरहनु भएको छ। अस्तिको भिडियोमा निदाउने मान्छे उहाँ नै हो। उहाँ हाम्रो हेयर ड्रेसर हुनुहुन्छ, मैले पहिला पनि देखेँ। यहाँ किचनमा को गर्दैछ?
त्यो त धेरै राम्रो हो नि।
ए उहाँ फोनमा हुनुहुन्छ। यहाँ किचन छ, किचनमा कोही पनि हुनुहुन्न। अब यहाँबाट जेसुकै चोरेर खाँदा नि फरक नपर्ला जस्तो छ। के हो किचन छोडेर हिँड्थ्यो नि। ओहो, मोबाइल टिभीमा आयो फेरि।
ल ल, अब यहाँ सुन, अब यहाँ आएपछि गर्नुपर्छ।
मेरो भिडियो बिगार्ने मान्छे फेरि आइपुग्यो। पक्क त एन्टी लाइटमा पछि रहेछ।
हुन्छ, त्यो पार्न गाह्रो छ, धेरैलाई खोज्नुपर्छ।
ती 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 अलि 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 बाहिर।
ठिक छ यतिमा?
ठिक छ। मेरो भिडियो बिगार्ने मान्छे यही हो।
ल मै हो चिनेर।
नमस्ते गर।
ल नमस्ते।
म यतापट्टिबाट ढोकाबाट आए पनि अघि ठाउँमा फेरि पुग्दैछु। यो हामी बसिरहेको सङ्खुवासभाको तुमलिङटारको होटल तथा रिसोर्ट। बाहिर सुटिङ भइरहेछ, सुटिङमा नजाउँ डिस्टर्ब हुन्छ। फेरि म आफै देखिन मन लाग्यो ऐनामा। अलि अँध्यारो आयो होला, माफ पाऊँ। क्यामेरा हल्लेको छ भने नि माफ पाऊँ। के गर्नु, मोबाइलले खिचिरहेको छु, हल्लिन्छ। उहाँ हुनुहुन्छ हाम्रो होटलको ओरिजिनल वेटर, हामीले उहाँलाई मामा भनेर सम्बोधन गरिरहेका छौँ। मामा के छ खबर?
ठिकै छ, जो रमाइलो लागेको छ।
बद्रीबहादुरको युनिट कस्तो लागिरहेको छ?
बद्रीबाबुको इन्टरभ्यू लिँदाखेरि मलाई खुसी लागेको छ। धेरै धुमधाममा आएर रमाइलो गर्न पाएँ,
बद्री बहादुर कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो।
बद्री बहादुर को भन्ने थाहा पाउनुभयो नि?
थाहा पाएँ,
म ठिक छु होइन त?
एकदम ठिक छ। फिल्ममा देखाएको थियो, अहिले यहीँ नदी आएर कुरा गर्न पाइयो, धेरै खुसी छ।
ल ल, म एकछिन उता पछाडि कटेजतिर जान्छु, माथि पछि जाउँला, फेरि भिडियो लामो हुन्छ। यहाँ पछाडि चाहिँ एउटा गार्डन प्लस कटेजहरू छ यहाँ। उहाँ हुनुहुन्छ चुइँ पारेर उत्तम केसी दाई। उहाँ अहिले अनौठो स्टाइलले सुतिरहनु भएको छ। उठ्नुभयो, उहाँको निद्रा कडा रहेछ, के अरे टाठो रहेछ।
मेरो भान्जाको फोटो निचाएको लिनु भएको छ।
खै खै ए उहाँ त फिल्ममा नै आइरहने मान्छे। यो कटेजहरूमा नि हामी नै बसिरहेछौँ। म अहिले बसिरहेको कटेज चाहिँ उयो हो। हाम्रो छुल्टिमजीहरू यहाँ पछाडि हुनुहुन्छ। जस राम्रो रिसोर्ट छ।
हामी छौँ अहिले सङ्खुवासभाको तुम्लिङटार, जहाँ हामी बद्री बहादुर फिल्मको सुटिङ गरिरहेका छौँ। हाल हामी अहिले 50-60 जनाको युनिट छौँ सङ्खुवासभामा। आजबाट अझ पनि थपिँदै जानुहुनेछ। हाम्रो चर्चित नायक, ह्यान्डसम नायक धीरेन शाक्य दाई अहिलेको फ्लाइटमा अहिले आइपुग्ने बेला हुन लाग्यो। त्यसपछि हाम्रो फाइट डाइरेक्टर शङ्कर महर्जनहरू पनि आउँदै हुनुहुन्छ। उहाँको 50-60 जना ग्याङ आउँदैछ फेरि फाइटरहरू। त्यस्तै हाम्रो भिलेन ग्रुपका अन्य टार्जन लगायत अन्य पनि मान्छेहरू आउँदै हुनुहुन्छ, कलाकारहरू। त्यसपछि अझ झन् ठुलो युनिट हुनेछ, लगभग 100 जनाको। हामी अझ 1-1.5 महिना यस सङ्खुवासभाको वरिपरि हुनेछौँ। ऊ त्यहाँ पर मनिषाको कोही बसिरहेछ रातो क्याप लगाएर। सुटिङ हुन्ला, सुटिङ हुन्ला भने।
मलाई भन्नुभयो होइन? हजुर।
दाइको नाम
मेरो सीताराम तामाङ।
सीताराम तामाङ।
हजुर।
दाइ घरि सङ्खुवासभा हो।
मेरो भोजपुर हो।
भोजपुर, भोजपुर त पारी टाढा रहेछ होइन?
भोजपुर। हजुर, यता भोजपुर।
हामी भोजपुर पनि सायद अब 5-7 दिनपछि पुग्छौँ।
हजुर।
भोजपुरको भिडियो पनि हाल्छौँ।
हजुर।
भोजपुरको खुकुरी फेमस होइन दाइ?
हजुर।
भोजपुरमा खुकुरी फेमस होइन? भोजपुरी खुकुरी भन्छ नि होइन?
ए हजुर हजुर। हजुर।
मैले फिल्ममा भोजपुरी खुकुरी भिराएको छु नि।
हजुर हजुर।
मेरो अहिलेको ड्रेस हेर्नुभयो, दौरा सुरुवाल, त्यसमा मैले भोजपुरी खुकुरी नै युज गरेँ।
हजुर। हजुर।
मैले एउटा साथीले ल्याइदिएको थियो पहिला यहाँ।
हजुर।
अनि काम चाहिँ के गर्नुहुन्छ?
काम यस्तै व्यवसाय नै यस्तै।
व्यापार व्यवसाय।
हजुर।
के को व्यापार व्यवसाय भन्नु त?
यस्तै कुखुराहरू यस्तै।
कुखुराहरू, लोकल भालेहरू।
हजुर, लोकल।
लोकल भाले अस्ति खानु पाइएको छैन, तपाईँसँग किनेर खानुपर्छ आज बेलुका।
हजुर। ल हुन्छ।
लोकल कुखुराको मासु र ढेँडो गुवाम गुवाम खाने हो, टन्न खाने, जिङरिङ्ग मोटाउने भनेर थाहा छ?
हजुर। हजुर। हजुर।
हो, त्यही गर्ने।
दाइसँग फोटो खिच्ने भन्दैछ कि?
ए खिच्ने खिच्ने। अहिले चाहिँ मैले तपाईँहरू खिचिरहेको छु। तपाईँहरू अहिले मोबाइल टिभीमा हुनुहुन्छ। मोबाइल टिभीमा चाहिँ मेरो युट्युब च्यानल हो कि, युट्युबमा सर्च गर्नुहोस् मोबाइल टिभी, त्यहाँ भेट हुन्छ। म एकछिन यो भिडियो टुङ्गाएर आउँछु है। भिडियो कहाँनिर गएर टुङ्गाउ भन्ने, अब यताबाट गयो भने सुटिङ छ, म पछाडिपट्टिबाट जान्छु, पछाडिबाट पनि बाटो छ। हेरौँ बाटोमा को को भेट हुन्छ। तर यो पछाडिको बाटो भनेको चोर बाटो भन्छन्, चोर बाटोमा कसलाई भेट्ला र। हिजो सुटिङबाट अलिकति हामी अन्त्य गरेर ढिला आएको थियौँ, गेट लगाइदिइसकेको रहेछ। अनि हामी चाहिँ उताबाट बार नागेर यो चोर बाटोबाट आएको थियौँ। स्ट्रिक्ट छ बद्री बहादुरको युनिट। कताबाट उड्यो हल्लिन्छ। आइया ओहो, म छिर्दैन क्या। सङ्खुवासभा तुम्लिङटारमा बद्री बहादुर। अहिले त्यहाँ हाम्रो नवनायिका एलिना गुरुङजीको सुटिङ भइरहेको छ। यो रिसोर्टभन्दा बाहिरको दृश्य। अवलोकन गर्नुभएकोमा धन्यवाद रे, तपाईँहरूलाई पनि धन्यवाद। यो तुम्लिङटारमा यहाँ अहिले बाटो बनाउँदैछ, यो बाटो ब्लक गरिरहेको छ। छोटकरी बाटो चाहिँ हामी एयरपोर्टबाट आउँदाखेरि यताबाट हो, तर उता बाँसको तारो राखेर रोकिएको छ। हामी चाहिँ यो होटल आउनको लागि यो बाटो माथिबाट घुमेर आउनुपर्छ। यो माथि बाटो चाहिँ कता जान्छ म आफूलाई पनि थाहा छैन।
खोइ कहाँ छ?
अमिलो बाह्र कस्तो होला चिना भइछ रहेछ।
भित्र हाल्नु नि।
यो
त्यो होइन, त्यो मेरो यता जाने।
ए
मेरो गोटी कहाँ हालेको?
काठमाडौँमा मात्रै लुडो फेमस भने यहाँ नि फेमसै रहेछ।
यो कस्तो लोधाएर रहेछ, मलाई ठ्याक्कै पाँच ल्याएर मऱ्यो अमिने गोटीलाई।
एक्का आयो फेरि।
लदासी कहाँ आउने रहेछ, छक्का नै आयो।
कस्तो लोधाएर
यसलाई नि खेद्दै जाने अब।
कस्तो यति एउटा मास त अब कुन दुनियाँमा यो लोधारेसँग खेल्नु
उयो सिधो बाटो चाहिँ कता जान्छ?
एक
मनकामना
म मनकामना ए त्यहाँ त अस्ति हामी गयौँ, यही बाटो गएको र अहिले बन्द छ क्यारे, हामी माथिल्लो बाटो गयौँ।
माथिल्लो बाटोको जानुपर्छ।
लोधाएर रहेछ यो गुन्डा डाका।
यो अलिकति पिच हुनु लाग्यो यहाँ। ए ए
खाइदियो
ए हामी बस्छौँ अझ एक डेढ महिना, फिल्म सिद्धाएर जाने।
कति बस्नुहुन्छ यहाँ अब? पुरै एउटा फिल्म बनाएर।
अब एउटा गीत चाहिँ काठमाडौँ गएर खिचिन्छ, अरू गीतहरू सिद्धिसक्यो, फाइटहरू सिनहरू सबै हिँड्यो।
त्यत्रो गरेर होइन, अब
ल एकछिन म फेरि भित्र गएँ।
काटेको एक मात्रै
अर्को तालिकै जान्छ होला।
होइन, यो युट्युबमा मोबाइल टिभी भन्ने सर्च गर्नु, मोबाइल टिभी भनेर सब्सक्राइब हान्नु, भोलि आउँछ। तपाईँहरू पनि आउँछ। के अरे संखुवासभा तुम्लिङटार भनेर शीर्षक हुन्छ, त्यसमा हेर्नु आउँछ। मोबाइल टिभी है, बद्री बहादुर।
बहादुर होला होइन?
हजुर,
उहाँकै हो त्यो चाहिँ।
त्यो त म आफै।
छोराछोरीहरूले तुर्रा तुर्रा हेर्दै उहाँले तुर्रा तुर्रा खेल्ने उहाँले हो।
हजुर, तुर्र तुर्र भने कान्छीमा ट्याङ ट्याङ, तुर्र तुर्र।
तुर्रा तुर्रा आयो फेरि भन्छ क्या यिनीहरूले।
ए हो र, बच्चाहरूले धेरै हेर्छन् मेरो फिल्म।
अनि बस्नु परिहाल्यो नि त।
बाबु छोड।
दुईजना भाउ होइन। अब सुन, तैँले साग लिएर आइपुग्यो, तिमी अलि यहाँ आऊ त। साग त रसिलो जस्तो छ नि भन होइन।
साग त रसिलो जस्तो छ नि।
अनि त्यसपछि आँखा लाग्ला है दाइ भनेर यहाँ ओह्राला त अनि होइन, तिमी नओर्न न, सागको डोको निकाल होइन, आँखा लाग्ला है दाइ भने लाग्दैन लाग्दैन आँखा होइन, आँखा त लागिसक्यो नि, ए यो दाइ पनि जिस्केर आउनुहुन्छ भनेर ल साग भित्र लगिदिनुहोस् भनेर जाऊ।
आँखा लाग्दा
त्यसपछि है पहिला के अरे यहीँ छोडिदिने अनि तैँले समायो डोको, के भन्ने तिमीले के भन्नु थाहा छ?
यहीँ
पहिला के भन्छ एक्सनमा
आँखा लाग्दा
ओहो एलिटा साग लिएर आइपुग्यौ, साग त रसिलो छ जस्तो छ नि।
आँखा लाग्दा
ल यहाँ राखिदियो
आँखा लाग्ला रे, आँखा लागेर पाकिसक्यो।
ल भनेर भन्यो नि, समुदाय आँखा लाग्दा आँखा लाग्दा पाकिसक्यो भनेर डोको समाइदिए, ल म गएँ भनेर भन्ने नि। फेरि यसो कहिले भन्छ ल
ओहो एलिटा साग लिएर आइपुग्यौ, साग त रसिलै छ जस्तो छ नि।
आँखा लाग्दै दाइ।
आँखा लाग्ला रे, आँखा त लागिसक्यो, लागेर पनि पाकि नै सक्यो नि।
यो दाइले के के बोल्छ, ल साग छोडिदिएको छु म गएँ,
यो दाइले के के बोल्छ के के भन्छ। म साग छोड्छु, म गएँ।
म गएँ भनेर जाने, ल ल जाऊ जाऊ भनेर केही भनेर साग लिएर भित्र जाने। ल मिला,
तर साग दिइसकेपछि किन बस्छ त जाउँ न।
यो लाइटहरू हटाऊ यो भित्रको।
ल मिलाए तिम्रो दुइटाले के के मिलाए सबले।
ल सुरुमा म भन्छु के अरे,
अब ज्ञान कुमारजी हजुर दाइ, यो दुइटा यता गयो नि, एक्सनमा यहाँबाट भित्र पठाइदियो।
ओहो, यसले त साग लिएर आइपुग्यो, साग त रसिलै छ जस्तो छ नि।
अनि त्यो अघिको दुईजना केटी यहाँ चाहियो, अघिको दुईजना केटी ढोका चाहियो, अघिको
बाहिर भन्दै राख्ने होइन म।
आँखा लाग्ला रे, आँखा लागेर पनि पाकिसक्यो।
दुईजना केटी छ नि यहाँ ढोकाबाट यहाँ छ नि
ए यो दाइले के के भन्छ के के भन्छ। ल साग लिएर जानु, म गएँ।
साग छोडेपछि तिम्रो के काम छ?
ओहो, 20 मिनट हुन लागेको छ
भित्र पुऱ्याइदिनु।
अब साग छोडेपछि तिम्रो यहाँ के काम छ त? जाऊ।
त। दर्शकवृन्द, अब म खाना खान जाने भएँ। आजको भिडियो यो सङ्खुवासभाको तुमलिङटारबाट यति नै। अर्को भिडियोमा फेरि भेटौँला अर्को नयाँ ठाउँबाट। त्यतिन्जेललाई प्रतीक्षा गर्नुहोला। मोबाइल टिभीको भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्स्यौँ र विशेष कुरो सब्सक्राइब गर्न चाहिँ कहिले पनि नबिर्स्यौँ। धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुन मान्छेहरूले, किनभने सब्सक्राइब भनेको एकजनाले एकचोटि मात्र गर्न मिल्छ, तर धेरैभन्दा धेरै दर्शकहरूले मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु र यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।